हजुरहरूले रिसर्च गरेर बोल्ने गर्नु न। जापानमा गएर यो क्वेसन सोध्नुहोस्, क्यानाडामा गएर सोध्नुहोस् न, अस्ट्रेलियामा गएर सोध्नुहोस्, थाइल्यान्डमा गएर सोध्नुहोस्। के चाहिँ आधारमा भन्नुहुन्छ कि राजा हुँदाखेरि विकास भएन भनेर? क्या त्रिभुवन विश्वविद्यालयमा पढ्या होइन तपाईँले? त्रिभुवन राजमार्गमै हिँड्दै हुनुहुन्छ होइन? 17 वर्षको शासनकालमा भनिदिनुहोस् न त 17वटा कुरा जुन चाहिँ लागू भयो, चल्यो र नेपालले फाइदा गर्यो। 27 अर्ब ऋणमा चलेको व्यवस्था, त्यसमा पनि भ्रष्टाचार भएको छ। तपाईँले ऋण तिर्दिने हो? म भन्छु गणतन्त्रवादी, तपाईँहरू सबै गणतन्त्रवादी मिलेर ऋण तिर्नुहोस् न त। यो 27 खर्ब 28 खर्ब तिर्नुहोस् न त पहिला। राणाहरूले देशमा सबै 104 वर्ष शासन गरेर देशलाई कङ्गाल बनाइसकेका थिए। देश खोक्रो थियो, देशमा केही संसाधन थिएन र अहिलेको जस्तो तपाईँले जुन मोबाइल र क्यामेरा बोकेर हिँड्नु भएको छ त्यो टेक्नोलोजी पनि थिएन। कहाँ कहाँ सडक थियो होइन, डोजर पनि थिएनन्, रोलर पनि थिएनन्। त्यतिखेर पनि त्यति धेरै बन्न सक्यो, त्यसमा धन्य मान्नुहोस् क्या। चीनको कुरा गर्नुहुन्छ के? चीनको कुरा गर्नुहुन्छ होइन, भारतको कुरा गर्नुहुन्छ। जुन बेलामा राजाको शासन यहाँ थियो त्यहाँ पनि त शासन थियो नि कुनै, त्यतिखेर त्यहाँ भोकमरी चलिरहेको थियो। हामीले त खान पाएका थियौँ, हामीले।